पाँचथरको फिदिम 10 का 33 वर्षीय पूर्णकुमार आङ्बोको घर सशस्त्र प्रहरीको सहयोगमा निर्माण गरिएको छ। 3 वर्षदेखि जीर्ण कटेरोमा कष्टकर जीवन बिताउँदै आउनुभएका उहाँको घर निर्माणसँगै परिवारमा खुसियाली छाएको छ।
पाँचथरको फिदिम नगरपालिका 10 का 33 वर्षीय पूर्णकुमार आङ्बोले 3 वर्षदेखि जीर्ण कटेरोमा कष्टकर जीवन बिताउँदै आउनु भएको थियो। आङ्बो दम्पतिका 3 छोराछोरी सहित 5 जनाको परिवार अस्थायी कटेरोमा बस्दै आएको थियो। आर्थिक अवस्था कमजोर भएको पीडित परिवारलाई सशस्त्र प्रहरी बल हिमशिखर गुल्म पाँचथरले 13 दिन लगाएर नयाँ घर निर्माण गरेपछि आङ्बो परिवारमा खुसियाली छाएको छ।
मलाई त एकदम भित्रभित्र आफै कसकै त्यस्तै राम्रो नै मनमा त छ, खुसी लागिरहेछ अझैसम्म।
खुसी लागिरहेछ।
तल त धेरै नै समस्या नि, अब पानी बढी जस्तो पानी पर्दा समस्या हुन्थ्यो। म त धेरै धेरै धन्यवाद भन्न चाहन्छु यो हाम्रो वाडाहरूले गर्दा बनाइदिएको, प्रहरीहरू आएर बनाइदिएकोमा म धेरै नै खुसी छु।
सशस्त्र प्रहरी बलको 25औं प्रहरी दिवसको अवसरमा 13 दिनसम्म निशुल्क श्रम गरी 3 कोठे घर निर्माण गरिएको थियो। प्रहरीले निर्माण गरेको घर नगरपालिका प्रमुख मित्र प्रसाद काफ्लेले बिहिबार पूर्णकुमार र सम्झना आङ्बो दम्पतिलाई हस्तान्तरण गर्नुभएको थियो। जनसेवा समाजको समन्वय स्थानीय शिक्षिका रिता तुम्बापोले आङ्बो परिवारको दयनीय अवस्थाको बारेमा जानकारी गराएपछि 10 जना सुरक्षाकर्मी खटिएर घर निर्माण गरेको गुल्मका प्रमुख प्रहरी नायब उपरीक्षक चिरञ्जीवी प्रसाईले बताउनुभयो।
13औं दिनमा 10 जना मान्छेले कन्टिन्युस खटे पश्चात यो घर निर्माण सम्पन्न भएको। यो जमिन यो कान्ला मात्र, एउटा कान्ला मात्र हो, त्यो कान्ला पनि ढुङ्गाको थियो, त्यो ढुङ्गा फोर्नै 3 दिन लाग्यो। र यसमा चाहिँ दुईटा कोठा, एउटा बरन्डामा रुम र एउटा किचन हामीले निर्माण गरिदिएको छौँ। त्यसको साथमा दुईटा खाट बनाइदिएको छ र त्यो खाटमा बेड, बिस्तारा, ओढ्ने, सिरानी, सिरकदेखि लिएर सम्पूर्ण कुराहरूको व्यवस्थापन गरिदिएको छ।
घर निर्माणमा 2,25,000 खर्च हुँदा फिदिम नगरपालिकाले 50,000 सहयोग गरेको थियो। त्यस्तै अन्य रकम देश तथा विदेशबाट जुटाएको र केही रकम जुट्न बाँकी रहेको वडाध्यक्ष ओमराज थाम्सुहाङको भनाइ छ। जस्ताको छानो र घेराबारा गरी बनाएको घरमा खाट, ओढ्ने ओछ्याउने लुगाको समेत व्यवस्थापन गरिएको छ। यता फिदिम नगरपालिकाले नगरभित्रका विपन्न नागरिकलाई निरन्तर सहयोग गर्दै आएको नगर प्रमुख मित्र प्रसाद काफ्लेले जानकारी दिनुभयो।
फिदिम नगरपालिकाभित्र हामी जति बेला नगरमा निर्वाचित भएर प्रवेश गऱ्यौँ त्यति बेला धेरै घर परिवारको चाहिँ एकदमै समस्या देख्यौँ र त्यति बेला हामीले एक परिवार एक सुरक्षित आवास हुनुपर्छ भनेर हामीले एउटा कार्यक्रम अगाडि बढाएका छौँ र अहिलेसम्म करिब 575 घरहरू निर्माण भइसकेको अवस्था रहेको छ। यो चाहिँ नितान्त नगर कोषबाटै हामीले यो कार्यहरू गरेका छौँ र त्यही मध्येबाट यो घर पनि निर्माण भएको छ र यसमा चाहिँ अब धेरै क्षेत्रको चाहिँ नागरिकहरूले पनि सहयोग पुर्याउनु भएको छ र सशस्त्र प्रहरी बल हिमशिखर गुरुङको पनि अत्यन्तै महत्त्वपूर्ण प्राविधिक सहयोगमा यो घरको निर्माण भएको छ र त्यसैले पनि हामी अत्यन्तै खुसी छौँ कि यस किसिमको कार्यले सबैको एउटै पाटोमा सबैले चाहिँ समाजसेवामा र सबैको एकरूपता बन्न सक्यो भने हरेक कार्यहरूलाई सम्पन्न गर्न सकिन्छ भन्ने एउटा नमुना साबित भएको छ।
जनताको सुख दुःखको सारथी बन्न प्रहरी र समुदायको सहयोगमा गरिएको कार्य प्रशंसा योग्य छ, जसले गर्दा स्थानीय सरकार र प्रहरीप्रति नागरिकको भरोसा बढ्ने देखिन्छ।